नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। दर्शकवृन्द, कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको 8 दिन बितिसक्यो। त्यो क्रूर घटना सम्झन र सम्झाउन हामी विवश छौँ, किनकि अहिलेसम्म त्यस अपराधमा संलग्न कोही पनि पक्राउ परेका छैनन्। त्यस घटनाका दोषीलाई पक्राउ गरी राज्यले कानुन बमोजिम कडा कारवाही गरोस्। 8 दिनको अन्तरालमा केही आशंकायुक्त व्यक्तिहरू पक्राउ परेका छन्, तर दोषी पत्ता लाग्न सकेको छैन। कहाँ पुग्यो निर्मला हत्याकाण्डको अनुसन्धान? हामी निरन्तर फलोअपमा छौँ।
साउन 11 गते कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको विभत्स अवस्थामा उखुबारीमा शव भेटियो। माडिएको उखुघारीमा विभत्स त्यो दृश्यले उनको बलात्कारपछि हत्या भएको सहजै अनुमान लगाउन सकिन्छ। यद्यपि यो अनुसन्धानको क्रममै छ, तर घटना घटेको 8 दिन बितिसक्दा पनि आशंकाका आधारमा दुईजना पक्राउ पर्नु बाहेक केही प्रगति भएको छैन।
जुनसुकै घटनाहरू घटेका छन् ती घटनाहरूको सबैको अनुसन्धान चाहिँ टुङ्गोमा पुर्याएका छौँ हामीले पनि। ती सबै घटनाहरू अहिले कुनै पनि पेन्डिङमा रहेको छैन 3-4 महिनामा यता, र यी टुङ्गोमा पुर्याएको हुनाले यसलाई पनि हामी सूक्ष्म रूपले अध्ययन गर्दैछौँ र अनुसन्धान गर्दैछौँ र यसलाई पनि चाँडोभन्दा चाँडो चाहिँ टुङ्गोमा पुर्याई अनुसन्धान पुरा गरी दोषीलाई कानुनको दायराभित्र ल्याउँछौँ।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले पन्तको बलात्कारपछि निर्मम हत्या भएको घटनाबारे सदनलाई जानकारी गराउँदै परिवारले दिएको जाहेरीका आधारमा कैलालीका 22 वर्षीय जीवन घरती मगर र कञ्चनपुर भीमदत्त नगरपालिका 5 का 17 वर्षीय दीपक मेघीलाई पक्राउ गरी अनुसन्धान भइरहेको बताएका थिए।
ती घटनाको पछाडि ती कारणहरू चाहिँ देखिएका छन्। कञ्चनपुरको घटनासित पनि यो कुराहरू जोडिएको चाहिँ देखिन आएको छ। सीमा पारीबाट लागु औषधहरूको चाहिँ तस्करी निर्बाध रूपमा जो भइरहेको छ त्यसले पनि यस प्रकारका घटनाहरू घटिरहेको हामीले पाएका छौँ र यसलाई रोकथामको निम्ति सरकारले लागु औषधको विरुद्धमा चाहिँ एउटा कठोर कदमहरू चाल्ने र यसबारेमा चाहिँ अभियानहरू सञ्चालन गर्ने भन्ने बारेमा मैले यसै सदनमा पहिले पनि यहाँ जानकारी दिएको छु। र हामीले अहिले जो घरेलु हिंसा पनि जो बढिरहेका छन्, यहाँ जो विभिन्न किसिमका सदनमा आवाज उठेको छ घरेलु हिंसा, यौन हिंसाको बारेमा, यसको पछाडि निर्बाध रूपमा अनियन्त्रित रूपमा चाहिँ मदिराहरूको सेवनले पनि चाहिँ घरेलु हिंसाहरूलाई बढाएको छ। त्यसकारण यसको नियन्त्रणको निम्ति एकातिर हामीले प्रशासनिक कारवाही गर्नुको साथसाथै यसका विरुद्ध चाहिँ हामीले एउटा अभियान चलाउनु पर्ने पनि यहाँ देखिएको छ। त्यसकारण यस प्रकारका जो घटनाहरू छन् यसलाई रोक्न र यस किसिमका अपराधहरूको रोकथामको निम्ति सरकारले निश्चय पनि कठोर कदम चाल्नेछ।
उनीहरूका बारेमा अनुसन्धान भइरहेको छ। घटनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो त्यहाँ पुगेको छ। बिहिबार दिउँसो साथी रोशनी बमको घरबाट होमवर्क गरेर घर फर्किरहेकी निर्मला शुक्रबार बिहान मृत अवस्थामा फेला परेकी छिन्। स्थानीय सरस्वती मावि कक्षा 9 मा अध्ययनरत बालिका पन्त होमवर्क गर्नका लागि भगतपुर स्थित साथी रोशनीको घरमा गएकी थिइन्। साथीको घरबाट होमवर्क गरेर साइकलमा अम्बा र कापी ल्याएर घरतर्फ आइरहेकी निर्मलाको निम्बुखेला खोलापारी उखुबारीमा लगेर बलात्कारपछि घाँटी च्यापेर हत्या गरेको आशंका गरिएको छ। तर यो आशंका बाहेक अहिले केही भन्न सकिने अवस्था छैन।
हामी अनुसन्धानको पक्षमा सबैलाई अहिलेसम्म 5-6 महिना यताको चाहिँ उसमा कुनै केस पनि अनुसन्धान नभएको चाहिँ छैन र अनुसन्धानभित्र दायराभित्र ल्याएको अवस्था छ र कानुनी कारवाही भएको स्थिति छ। र यसलाई चाहिँ अब घटना घट्ने बित्तिकै सार्वजनिक गर भनेर चाहिँ अब चाहिँ कस्तो भने उसलाई गोरुलाई बाँधेर चाहिँ गोरु जोत्न चाहिँ चुट्ने चाहिँ अवस्था चाहिँ सिर्जना भयो। किनभने त्यहाँ चाहिँ काम गर्न दिएपछि पो काम हुने हो त, काम गर्ने अवरोध गरेपछि अलिकति केही गाह्रो अप्ठ्यारो त पर्छ नि। त्यही हुनाले यो चाहिँ अनुसन्धान हुन्छ र दोषी पत्ता लाग्छ र दोषी पत्ता लगाएर कानुनको दायरामा आउँछ।
घटना लगत्तै केन्द्रीय अनुसन्धान ब्युरो घटनास्थल त पुग्यो, तर अहिलेसम्म घटनाको चुरो कुरा बाहिर आउन सकेको छैन। यसले यस क्षेत्रका नागरिकलाई निराश मात्रै बनाएको छैन, अपराधी प्रहरीको पन्जाबाट सजिलै उम्क्यो भने फेरि यस्ता घटना दोहोरिने चिन्तामा यहाँका नागरिक छन्।
20 मेटुन्जेलसम्म त्यसलाई कडा कारबाही दिएर त्यसलाई अन्त्यमा फाँसीको सजाय दिएर आजबाट यस्तो गाउँठाउँमा हाम्रो दिदी बहिनीहरूमाथि यस्तो अन्याय अत्याचार अपराध नहोस् नगरोस् भन्ने त्यो पापी सबैको मनमा यो कुरा पलाओस्। हाम्रो गाउँठाउँमा यस्तो चेली बहिनीहरूको सुरक्षा हुनु पर्यो, प्रशासनले सुनिदिनु पर्यो, सरकारले सुनिदिनु पर्यो।
नेपालको संविधान संशोधन गरेर भए पनि त्यस्ता अपराधीहरूलाई एकदम कडाभन्दा कडा सजाय या मृत्युदण्ड हुनुपर्छ।
घटना घटाउने दोषीलाई चाहिँ पत्ता लगाएर कारवाही चाहिँ गर्नै पर्ने हुन्छ। र अहिले विगतमा जो इस्यु अहिले चाहिँ लासको दाह संस्कार भयो भने उहाँले यो नसोचुन् कि चाहिँ भोलिको दिनमा चाहिँ यो अब यस्तो घटना अबका दिनहरूमा यस्तो घटना नघटोस् र अब आन्दोलन बन्द भयो भनेर पनि नसोचुन्, आन्दोलन अझै आन्दोलन हुन सक्ने देखिएको छ, अवस्था त्यस्तो छ।
मृतकका परिवार, आफन्तजन र स्थानीयहरूले निर्मलाको हत्यारा तत्काल पक्राउ गर्न माग गर्दै महेन्द्र राजमार्ग ठप्प, भीमदत्त नगरपालिकामा समेत विरोध प्रदर्शन गरे। आन्दोलनका क्रममा दर्जनौं भन्दा बढी स्थानीय प्रदर्शनकारीमाथि प्रहरीले लाठी समेत वर्षायो। दर्जनभन्दा बढी असुर ग्यास प्रहार भए। प्रदर्शनकारी र प्रहरीबीच भएको झडपले पुरै 4 दिन महेन्द्रनगर बजार तनावग्रस्त रह्यो। निर्मलाको हत्या भएको पाँचौं दिनमा उनको महाकाली नदीमा अन्त्येष्टि गरियो। हत्या गरिएको हप्ता दिन बितिसकेको छ, तर अहिलेसम्म पनि हत्याराको पहिचान समेत हुन सकेको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रहरी नायब परीक्षक अङ्गुर जीसीको नेतृत्वमा आएको 3 सदस्यीय टोली र जिल्ला प्रहरी कार्यालयको संयोजनमा हत्याको अनुसन्धान भइरहेको छ। यो कञ्चनपुरको मात्रै व्यथा होइन, यौन पिपासुहरूको बिगबिगी चलिरहेका बेला तिनलाई कानुनी कटघरामा ल्याउन अनिवार्य छ। त्यसका लागि सम्पूर्ण रूपमा र प्रहरीकै मात्र भर पर्नु गलत हो। भएको सूचना प्रहरीलाई दिएर अपराधीलाई जेल कुच्नु एक सच्चा नागरिकको पनि कर्तव्य हो।
हामी विवश छौँ पटक पटक बलात्कारका घटना सुनाउन र यहाँ हर बुबा आमा पल पलमा सुनिने बलात्कारका घटनाबाट आफ्नो छोरीको सुरक्षाको बारेमा चिन्तित छन्। दर्दनाक बलात्कारको एउटा श्रृङ्खला पश्चिम नेपालमा पुनः दोहोरियो गत हप्ता। भीमदत्त नगरपालिका 2 महुलियाकी 13 वर्षीय निर्मला पन्तको मृत्युपछि अहिले उनको घर सुनसान मात्र छैन। निर्मलाकी बुबा, आमा र दिदीबहिनी विक्षिप्त छन्।
निर्मला पन्त मात्रै 13 वर्षकी, कक्षा 9मा पढ्दै गरेकी, घरमा हुर्किँदै गरेको एउटी कलकलाउँदी छोरीको मृत्यु, त्यो पनि विभत्स। फुलजस्ती छोरी गुमाउँदाको पीडा त उनको परिवारमा छ नै, त्यसमाथि जबरजस्ती करणीको खबरले यो परिवार अझ भावविह्वल छ। कमजोर आर्थिक अवस्थाबाट हुर्किएकी निर्मलाको अभिभावकको पीडा अहिले भनिसाध्य छैन। निर्मलाकी बुबा युगराज पन्तको नाममा 14 धुर मात्रै जमिन छ, जसमा सानो घर छ। निर्मलाका आमा बुबाले दैनिक घर खर्च जुटाउन र 3 छोरीहरूको पालन पोषणका लागि निकै परिश्रम गर्नुपर्दछ। उनका बुबा युगराज पन्त महेन्द्रनगर बजारमा चटपटे बेच्दै आएका छन्। उनकी आमा भारतको बनबसाबाट साइकलमा सामान बेच्ने काम गर्दछिन्। निर्मलाकी एक दिदी र बहिनी छिन्। दिदी मनिषा पन्त 15 वर्षकी छिन्। उनी कक्षा 10मा अध्ययनरत छिन् भने उनकी कान्छी बहिनी सरस्वती पन्त 11 वर्षकी छिन्। उनी कक्षा 7मा अध्ययनरत छिन्। परिवारकी माइली सन्तानको दर्दनाक मृत्युले यो परिवार विक्षिप्त छ। उनका बुबा, आमा, दिदी र बहिनीले अझसम्म पनि आफूलाई सम्हाल्न सकेका छैनन्।
बाटैमा अकालमै मृत्यु भयो। त्यो मृत्यु सोच्नै नसकिने, अनुमानै गर्न नसकिने त्यति पीडादायक छ। अझसम्म पनि मेरो बहिनीको हत्यारा मिलेको छैन। एक साता बितिसक्यो।
त्यही भएर त्यो हत्यारा अझै पनि खुलेआम घुमिराखेको छ। सरकारमा म मेरो बहिनीको हत्या गर्ने हत्यारा छिटै मिलोस् भन्ने आग्रह गर्न चाहन्छु।
निर्मलाको घरमा अहिले उनका आमा बुबालाई सान्त्वना दिने छरछिमेकी तथा स्थानीयको घुइँचो लाग्ने गरेको छ।
यसरी मारेको छ, यो पीडितलाई यस्तो गराएको छ, त्यो व्यक्तिलाई जसरी पनि समातेर उसलाई पक्रियो, सजाय दिनै पर्छ। यो प्रशासनले यति चाहिँ गरिदिनु पर्यो।
र यो घटनाको छानबिन तुरुन्त यथाशीघ्र हुनको निमित्त पनि म सबैलाई हार्दिक अपिल र
यथाशीघ्र यसको छानबिन गरी दोषीलाई कडाइभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने उसमा चाहिँ हामी जनताको धारणा।
प्रशासन सबैले चाहिँ जिम्मेवार भइदिनुपर्छ र हामीले चाहिँ एकदम खबरदारी गरिरहेका छौँ र यदि समयमै एक दुई दिनभित्रै चाहिँ यो सार्वजनिक भएन भने हामी सशक्त रूपमा आन्दोलनमा जान्छौँ।
8 दिनदेखि यो परिवारमा न भोक छ, न तिर्खा छ, न अरू कुनै दैनिकी। घर र गाउँ पुरै सन्नाटामा छ। निर्मलाको हत्या लगत्तै सोही दिन कञ्चनपुरमै अर्की एक 20 वर्षीया महिला बलात्कारको शिकार भइन्। राति घरमा सुतिरहेको अवस्थामा ढोका फोडेर भित्र पसेका एक युवकले उनको बलात्कार गरे। स्थानीयवासी र प्रहरीले खोजी गरेपछि अर्को दिनै बलात्कारी पक्राउ परे। एउटा घटना सेलाउन नपाउँदै भएको अर्को घटनाले कञ्चनपुर, त्यसमा पनि यस गाउँमा बालिका युवतीहरूले मात्रै होइन, अभिभावकले समेत मानसिक तनाव खेपिरहेका छन्। घटनामा संलग्न व्यक्तिहरूको पहिचान हुन नसक्दा यहाँका नागरिक थप चिन्तित छन्।
तथ्यहरूले भन्छ नेपाल यस्तो अपराधको नमुना देश बन्दैछ। गएको 4 वर्षको जबरजस्ती करणी र उद्योगका घटनाहरू हेर्ने हो भने वर्षै पछि सयौंको सङ्ख्यामा यस्ता घटनाहरू बढिरहेका छन्। हुन त पछिल्लो समयहरूमा बढ्दै गएको चेतनाका आधारमा प्रहरीमा उजुरी बढेको पनि हुन सक्छ, तर घटनाका प्रकृतिहरू हेर्ने हो भने क्रूर तरिकाबाट भएका बलात्कारका घटनाले मानिसमा दानव रूप पनि विकास हुँदै गएको प्रष्टै बुझिन्छ। पछिल्लो समय फौजदारी अपराधका घटना वृद्धि भइरहेको छ। त्यसमध्ये पनि जबरजस्ती करणीका घटना उग्र बन्दै गएको छ। प्रहरी प्रधान कार्यालय नक्सालको तथ्याङ्क नै हेर्ने हो भने पनि यो तथ्यले चिन्तित बनाउँदै गएको छ। तथ्याङ्क अनुसार प्रहरीमा परेको उजुरी र मुद्दा दर्ताको सङ्ख्या हेर्ने हो भने सबैभन्दा धेरै बलात्कार सम्बन्धी घटना छन्। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 मा 31,462वटा मुद्दा दर्ता भएको थियो, तर गत आर्थिक वर्ष 2074-75 मा 39,315 अपराध सम्बन्धी मुद्दा दर्ता भएका छन्। 8,000 भन्दा बढीको सङ्ख्यामा मुद्दा दर्ता यस वर्ष बढेको देखिन्छ।
विगतको आर्थिक वर्ष र यस आर्थिक वर्षको अपराध तथ्याङ्क हेर्ने हो भने विगतभन्दा यस वर्ष अपराधहरू बढेको देखिन्छ र यो कुनै अनौठो ट्रेन्ड चाहिँ होइन। तपाईँले विगतको 5 वर्षकै हेर्नुभयो भने पनि प्रत्येक वर्ष अपराधहरू बढ्छ र त्यसमा प्रहरीले अपराधको बढ्ने अनुपातलाई कसरी नियन्त्रित गर्ने भनेर कामहरू गरिरहेको छ। तर यसका अतिरिक्त अन्य केसेसहरू जस्तो लागु औषधको कुरा गर्नुहुन्छ भने यो वर्ष 25.17% लागु औषधको मुद्दाहरू बढेका छन्। हात हतियार खरखजनाको मुद्दा 14.41% बढेको छ।
आर्थिक वर्ष 2074-75 मा सबैभन्दा धेरै लागु औषधका घटनामा मुद्दा दर्ता भएका छन्। त्यसपछि दोस्रो नम्बरमा जबरजस्ती करणीका घटनाहरू छन्। आर्थिक वर्ष 73-74 मा 1137वटा मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 74-75 मा यो सङ्ख्या बढेर 1480वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, डाँका, चोरी, व्यक्ति अपहरण र मानव बेचबिखन जस्ता जघन्य प्रकृतिका अपराधका घटनाले आकाश छुने अवस्था पुगेको छ। समाजमा देखिएको खुलापन र पछिल्लो समय सामाजिक सञ्जालको प्रयोगले अपराधका घटना बढ्दै गएको हो। अझ जबरजस्ती करणी जस्तो जघन्य अपराधले उचाइ लिँदै जाँदा यसले समाजलाई मानवता हराएको मुलुक जस्तो बनाएको छ। यौन पिपासुहरूको जालोमा अबोध बालिकादेखि डाँडामाथिको घाम बनिसकेका वृद्ध आमासम्म परिरहेका छन्। यस्ता अपराधीहरूलाई कडा दण्डको माग समेत भइरहेको छ। वर्तमान कानुन कमजोर भएको भन्दै अधिकार कर्मीहरू र सामान्य नागरिकले समेत करणी गर्ने यौन पिपासुहरूलाई मृत्युदण्डको व्यवस्था गरिनुपर्ने आवाज उठाइरहेका छन्।
एकातिर कडा कानुनको माग भइरहेका बेला अर्कातिर समाजमा शान्ति सुरक्षाको प्रश्न पनि गम्भीर रूपमा उठेको छ। अपराधको घटना बढ्दै गएकाले शान्ति सुरक्षामाथि प्रश्न उठेको हो।
समाजमा देखिएको एक प्रकारको खुल्लापन र सामाजिक सञ्जालमा आम नागरिकको पहुँचले पनि केही हदसम्म जबरजस्ती करणीको मुद्दालाई बढाएको जस्तो हाम्रो विश्लेषणले देखाउँछ। जस्तो उदाहरणको निम्ति टिनेजर्सहरू जो दिमागी रूपमा परिपक्व भइसकेका छैनन्, उनीहरूले एडल्ट साइटहरू भिजिट गरेका हामीसँग थुप्रै उदाहरणहरू छ। यसरी अपरिपक्व मस्तिष्कले वयस्कहरूको निम्ति डिजाइन गरेको साइटहरू भिजिट गरिदिएपछि र साथी सङ्गतिमा त्यो चिजलाई एक्सपेरिमेन्ट गर्ने किसिमले कार्यहरू गर्दाखेरि पनि जबरजस्ती करणीका मुद्दाहरू बढेको देखिन्छ।
अर्कोतर्फ अपराधका घटना न्यूनीकरण गर्न सरकारले चेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सकेको छैन। छाडातन्त्रले सीमा नाग्दै गर्दा कानुनी व्यवस्था, कार्यान्वयन र स्वयं व्यक्ति परिवार सजग बन्न जरुरी छ। मुलुकमा कानुन नभएको होइन, कानुन छ, तर त्यही कानुनको पनि शक्ति केन्द्रको दबावमा परी किनारा लगाउनाले घटनाहरू कहिलेकाहीँ ओझेलमा पर्ने गर्दछ। अझ जबरजस्ती करणी जस्तो अत्यन्तै जघन्य अपराधका घटना मेलापत्रमा टुङ्गो लगाउन खोज्नु आफैमा अपराध हो। निर्मला हत्याको हप्ता दिन बित्दा समेत घटनामा संलग्नहरू पक्राउ नपर्नुले पीडितको घाउमा मलहम लाग्न सकेको छैन। सुरक्षा निकाय र त्यहाँका स्थानीय समेत यसतर्फ थप गम्भीर बन्न जरुरी छ। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।